श्रीमतीलाई यी 10 कुरा कहिले भन्न हुँदैन। 1, तैँले केही गर्न सक्दिनस्। यस्ता शब्दहरूले श्रीमतीको आत्मविश्वास बिगार्छ र उनलाई निजपनले पीडित बनाउँछ। 2, त आएदेखि मेरो जीवन बर्बाद भयो। तपाईले बारम्बार यस्ता शब्दहरू भन्दा श्रीमतीले आफूलाई बोझ ठान्छिन् र त्यसपछि उनले तपाईप्रतिको आदर र माया घटाउँदै जान्छिन्। 3, तैँले मेरो आमाले जसरी खाना पकाउन र काम गर्न जान्दिनस्। श्रीमतीलाई कसैसँग तुलना गर्दा उनको मन दुख्छ। तपाईको मुखबाट यस्ता शब्द बारम्बार सुन्दा आफूलाई अयोग्य महसुस गर्न बाध्य हुन्छिन् र सासू ससुराप्रति दूरी बढाउन थाल्दछिन्। 4, मोटी छेस, अनुहार पनि राम्रो छैन। तपाईले बारम्बार अनुहारको र जिउको नराम्रो कुरा गर्दा श्रीमतीको मनमा चोट लाग्छ, उनको स्वाभिमान ध्वस्त हुन्छ। 5, मैले तसँग बिहे गरेर गल्ती गरेँ। तपाईको बारम्बार श्रीमतीप्रतिको यस्ता शब्दहरूले अविश्वासको सन्देश दिन्छ र सम्बन्धको जग हल्लिँदै जान्छ। 6, खालि झगडा गर्न मात्र जानेकी छेस। बारम्बारको तपाईको यस्तो शब्दले श्रीमतीले आफूलाई दोषी महसुस गर्छिन् र घरमा अनावश्यक झगडा बढ्दै जान सक्छ। 7, तैँले मेरो लागि केही गर्दिनस्। वास्तवमा श्रीमतीले घरमा धेरै काम गरिरहेकी हुन्छिन्, तर यसरी उनको परिश्रम र त्यागलाई व्यवस्था गर्नु हुँदैन। नम्बर 8, मेरो कुरा कहिले सुन्दिनस्। श्रीमतीले आफ्नो विचार र उपस्थितिलाई कहिले गम्भीरतापूर्वक लिँदैन भनी सोध्छन्। 9, त अरू जस्ती छैनस्। अरूसँग तुलना गर्दा श्रीमतीलाई सधैँ नकारात्मक प्रभाव पर्छ र उनलाई कमजोर महसुस गराउँछ। र 10, यदि मैले चाहेको भए अहिले मसँग मैले चाहेको जस्तो राम्री र मलाई बुझ्ने श्रीमती हुन्थे। यो अहिलेसम्मकै सबैभन्दा अपमानजनक कुरा हो। यसमा श्रीमतीले आफ्नो कुनै मूल्य छैन भन्ने सोच्नेछिन् अनि माया गर्ने ठाउँमा घमण्ड जन्मिन थाल्नेछ। यो सामग्रीलाई मैले सामाजिक सञ्जालबाट साभार गरेको हुँ। मलाई असाध्यै राम्रो लाग्यो, त्यसैले तपाई सामु पनि प्रस्तुत गरेँ। यो भिडियो सामग्री तपाईलाई मन परे तपाईले पनि आफ्नो वालमा सेयर गरेर धेरै साथीमाझ पुर्याउनको लागि हार्दिक अनुरोध गर्दछु। म मनोज धमला तपाई सँगसँगै छु।